साथीहरु नमस्ते, स्वागत छ भिएस सर्भिङ युट्युबमा। आज पनि म एउटा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। तपाई यस च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेमा एक सेयर र लाइक गर्न नबिर्सिनुहोला है त। आजको यस भिडियोमा हामीले जग्गा बेच्ने क्रममा मालपोत कार्यालयबाट कसैलाई नामसारी गरिदिने क्रममा विशेष गरी खरिद बिक्रीको हकमा है हामीले तिर्नुपर्ने लाभकर र लाभकरको दर रेटको बारेमा जानकारी दिन यो भिडियो तयार पारेको छु। तपाईहरुले भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नु होला। ल भिडियो सुरु गरौँ। लाभकर भनेको के हो त? हामीले जग्गा बेच्दै गर्दा मालपोत कार्यालयबाट कसैलाई पास गर्दै गर्दा हामीले जग्गाको मूल्य कति कायम भएको छ, रजिस्ट्रेसन शुल्क सोको केही प्रतिशत हामीले नेपाल सरकारलाई लाभकर बुझाउनु पर्ने हुन्छ र त्यो नै लाभकर हो। बाँकी कुरा परिचयबाट पनि म तपाईहरुलाई बुझाउन चाहन्छु। र लाभकर भनेको हामीले किनेको सम्पत्ति, घर, जग्गा तथा स्टक लगायत अचल सम्पत्तिमा बढी पैसामा बेच्दा हुने फाइदाको तिर्नुपर्ने कर नै लाभकर हो है। हामीले अचल सम्पत्ति बेच्दाखेरि जति नाफा खाएर बेच्छौँ नि सोमा लाग्ने फाइदामा लाग्ने कर भनेको लाभकर हो है। यदि हामीले 50 लाख रुपैयाँमा जग्गा किन्यौँ र पछि यसलाई हामीले 55 लाख रुपैयाँमा बेच्यौँ भने त्यो अतिरिक्त 5 लाख हाम्रो पुँजीगत लाभ हो। हामीले यस लाभमा तिर्नुपर्ने कर भनेको हाम्रो के हो भन्दा लाभकर, पुँजीगत लाभकर हो। यो लाभकर चाहिँ नि विशेष गरी घर, जग्गा, स्टक लगायत अचल सम्पत्तिमा लागू हुने गर्दछ है। नेपालको आयकर ऐन 2058 बमोजिम घर जग्गा बिक्रीबाट हुने नाफा निश्चित रकम नागेमा हामीले यो कर तिर्नुपर्ने हुन्छ है। अब लाभकरको दर, लाभकरहरू बुझ्दै गर्दा अब लाभकरको दर के कसरी कायम गरिएको छ त सोको बारेमा पनि बुझौँ है त। लाभकरको दर हेर्दाखेरि 5 वर्षभन्दा कममा जग्गा किनेर त्यसमा बेच्नु पर्दा त्यसमा 7% लाभकर लाग्छ है। यदि हामीले जग्गा किन्यौँ, जग्गा किनेको 5 वर्ष नबित्दै जग्गा बेच्यौँ भने त्यसमा त्यो जग्गाको रजिस्ट्रेसन मूल्याङ्कन कति आउँछ त्यसको 7% चाहिँ नि हामीले लाभकर तिर्नुपर्ने हुन्छ है। त्यसैगरी 5 वर्षदेखि 10 वर्षभित्र बिक्री गर्दा यदि हामीले हामीसँग भएको जग्गा कहीँबाट किनेको हो भने हामीले 5 वर्षदेखि किनेको मितिदेखि है, यो 5 वर्षदेखि 10 वर्षभित्र बिक्री गर्दा हामीलाई जग्गाको मूल्याङ्कनको 5% चाहिँ नि लाभकर तिर्नुपर्ने हुन्छ है। त्यसैगरी जग्गा खरिद गरेको, हामीले जग्गा कसैबाट किन्यौँ र खरिद गरेको 10 वर्ष बितिसक्यो, 10 वर्ष कटिसक्यो भने त्यसमा चाहिँ नि लाभकर तिर्नु पर्दैन, लाभकर लाग्दैन है। तर सबै प्रकारका जग्गामा लाभकर लाग्दैन भनेको छ। कस्तो जग्गामा लाग्दैन त? अब यसको बारेमा पनि बुझौँ है। ल, कस्तो जग्गामा लाग्दैन लाभकर भन्दा 10 लाखसम्मको खरिद बिक्रीमा लाभकर लाग्दैन है। हाम्रो जग्गाको मूल्याङ्कन 10 लाखभन्दा कम छ भने त्यस्तो जग्गा बिक्री गर्दा चाहिँ हामीले लाभकर तिर्नु पर्दैन है। त्यसै गरी 3 पुस्तेमा जग्गा हस्तान्तरण गर्दा लाभकर तिर्नु पर्दैन भनेको छ। जस्तै हाम्रो बाजे बजैको नाउँको जग्गा छ र हामीले 3 पुस्तेमा हस्तान्तरण गर्दा भनेको बाजेको छोरा, छोराको छोरा अथवा छोरी, यसरी 3 पुस्तेमा जग्गा हस्तान्तरण गर्दा चाहिँ नि हामीले लाभकर तिर्नु पर्दैन है। त्यसै गरी 1 रोपनीसम्म जग्गा छ र त्यो जग्गामा 10 वर्ष अघिदेखि भोगचलन रहिआएको छ भने त्यसमा पनि लाभकर लाग्दैन भनेको छ है। हामीसँग 1 रोपनी जग्गा छ र त्यो जग्गा 10 वर्षभन्दा अगाडिदेखि नै भोगचलन रहिआएको छ भने त्यसमा पनि लाभकर लाग्दैन है। यति भनेपछि तपाईँले धेरै कुरा बुझिसक्नुभयो।